जति बेला हामी दिल्ली गएको थियौँ इन्टरभ्यू दिनको लागि, हामी 5 जनाको ग्रुप थियो। अनि चाहिँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो, बहिनी भनौँ एकजना त सायद बहिनी चाहिँ हुनुहुन्छ होला, अनि चाहिँ एकजना हाम्रो दिदी हुनुहुन्थ्यो या त मेरै उमेरको हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँको साथमा उहाँको मामा आउनुभएको थियो। अनि अर्को बहिनीको साथमा फेरि एकजना दाइ आउनुभएको थियो, उहाँको दाइ आउनुभएको थियो। अनि चाहिँ हामी इन्टरभ्यू दिन सँगै गइयो, अनि साथमा हामी कुतुब मिनार पनि घुमियो, भिडियो पनि बनाएको थिएँ। यदि तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, मेरो भिडियो सेक्सनमा छ। एकजना बहिनीको चाहिँ काम भएछ, अस्ति अचानक हामी अयोध्या घुम्न गएको थियौँ, त्यति बेला चाहिँ उहाँसित भेट भएको थियो। अनि चाहिँ अर्को बहिनीको चाहिँ काम भएन किनकि उहाँ। हेलो नमस्ते, गुड मर्निङ सबैलाई। दिल्लीदेखि यति बेला चाहिँ हामी कहाँ छौँ भन्दाखेरि रुममा छौँ। नमस्कारम, नमस्कार है, नमस्कार सबैलाई नमस्कार। किनकि गोप्रोले हल्का लो लाइटमा त्यति काम गर्दैन। हिजो रात हामी 1, 2, 2:30 बजीतिर चाहिँ दिल्ली आएको थियौँ। दिल्लीमा बस्यौँ होइन, खानासाना खाइयो, सुत्यो। अहिले चाहिँ बिहानको कति बजेको छ भन्दाखेरि 5 बज्न 5 मिनट बाँकी छ। अब हामीले पुरा ब्यागहरू प्याक गरेर रेडी गरिसक्यौँ। लगभग अब हिँड्नको तयारी छ। हाम्रो फ्लाइट टाइम भनेको कति भन्दाखेरि 10 बजेर 50 मिनटमा छ अहिले। अनि सोल्टी बोल्नु न यार, गुड भन्नुहुन्छ।
हो भन्नु न।
हाम्रो यात्रा हुँदैछ Delhi to Dubai, Dubai to Romania. अब फटाफट हामी सब रेडी भएर तल जानुपर्छ। त्यसपछि चाहिँ तपाईँसित सिधा हामी मिल्छौँ कहाँ भन्दाखेरि एयरपोर्ट। ओके, हामी यति बेला इन्दिरा गान्धी इन्टरनेसनल दिल्लीको एयरपोर्टमा छौँ होइन, देख्न सकिन्छ। किनकि हामी बिहान 5 बजे रुमबाट हिँडेको, 1 घन्टा टाइम लाग्दो रहेछ त्यहाँदेखि यहाँसम्म आउनको लागि। हामीसित 4 घन्टा टाइम अझै छ, किनकि हाम्रो फ्लाइटको टाइम भनेको कति भन्दाखेरि 10 बजेर 50 मिनटमा छ। ल हेर्नुहोस्, यस्तो खालको छ दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट होइन। अब हाम्रो नेपालमा के भन्दाखेरि अब एयरपोर्ट बन्दैछ के जाति के त भन्दै थियो, अब त्यसको बारेमा डिटेल हामीलाई थाहा छैन। नभएपछि समस्या भोग्न पऱ्यो कसलाई, हामी जस्तो जनतालाई होइन।
बिल्कुल हजुर, बिल्कुल।
बिल्कुल हजुर। अब यहाँ हेर्नुहोस्, दिल्लीको यो इन्टरनेसनल एयरपोर्ट हेर्नुहोस् कस्तो छ कम्पेयर टु नेपाल। अझै बोर्डिङ पास हामीले लिएको छैन, सायद एकछिनपछि ल्याइन्छ। यहाँ मनी एक्सचेन्ज गर्नु भनेको यहाँ चाहिँ ब्रेकफास्टमा भनेर राखिदिएको छ।
कम्पेयर त गर्न मिल्दैन यहाँ नेपालसँग, नेपाल कम्पेयर गर्न
हेरौँ अब ब्रेकफास्टबाट यहाँ मनी एक्सचेन्जमा आइसकेपछि मनी एक्सचेन्ज गर्छौँ, अनि हामी बोर्डिङ पास गर्छौँ, त्यसपछि हामी जान्छौँ भित्र होइन। अनि जान्छौँ हामी कहाँ भन्दाखेरि Delhi to Dubai, Dubai to Romania. आजको ब्लग यही हुँदैछ गाइस। आज हो डिसेम्बर 5। अब यो भिडियो तपाईँसम्म आउँदा आउँदै सायद हुनसक्छ डिसेम्बर भ्याइन पनि सक्छ।
सुखद उड़ान की कामना करते हैं।
हामी जति पनि 5जना थियौँ साथमा हामी 5जनाको एउटै लाइन पर्छ क्या। साथीहरू, तपाईँले जुन मेरो पिछलो भिडियो हेर्नुभयो त्यो चाहिँ 2024 डिसेम्बर 5देखि लिएर 6को थियो होइन। आज चाहिँ जनवरी 2025 हो। लगभग हामी रोमानिया आएको 1 महिना भइसक्यो होइन। नोभेम्बर 3 तारिक मुम्बईबाट म दिल्लीको लागि हिँडेको थिएँ। 3 तारिक हिँडेपछि 5 तारिक म दिल्ली पुगेँ होइन। 5 तारिकको म दिल्ली चाहिँ बसेँ। दिल्ली बसेपछि 6 तारिकको इन्टरभ्यू थियो। 6 तारिकको इन्टरभ्यू दिइसकेपछि म घर गएँ, नेपाल गएँ। नेपाल गएर केही दिन बसेँ। केही दिन बसिसकेपछि डिसेम्बर 5 तारिककै मेरो दिल्लीबाट फ्लाइट थियो रोमानियाको लागि। दिल्ली गएको थियौँ इन्टरभ्यू दिनको लागि। त्यति बेला हामी 5जनाको ग्रुप थियो। अनि चाहिँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो। बहिनी भनौँ एकजना त सायद बहिनी चाहिँ हुनुहुन्छ होला, अनि चाहिँ एकजना हाम्रो दिदी हुनुहुन्थ्यो या त मेरै उमेरको हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँको साथमा उहाँको मामा आउनुभएको थियो। अनि अर्को बहिनीको साथमा फेरि एकजना दाइ आउनुभएको थियो, उहाँको दाइ आउनुभएको थियो। अनि चाहिँ हामी इन्टरभ्यू दिन सँगै गइयो, अनि साथमा हामी कुतुब मिनार पनि घुमियो होइन। मैले भ्लग भिडियो पनि बनाएको थिएँ, यदि तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, मेरो भिडियो सेक्सनमा छ। एकजना बहिनीको चाहिँ काम भएछ, अस्ति अचानक हामी अयोध्या घुम्न गएको थियौँ, त्यति बेला चाहिँ उहाँसित भेट भएको थियो। अनि चाहिँ अर्को बहिनीको चाहिँ काम भएन किनकि उहाँको मलेसियाको भिजा अलरेडी रहेछ पासपोर्टमा, त्यसैले चाहिँ उहाँको रिजेक्ट भएछ। अब उहाँ प्लेनको टिकट बनाएर दिल्ली जानुभएछ इन्टरभ्यू दिन होइन। समय बर्बाद भयो, पैसा बर्बाद भयो, काम चाहिँ भएन। अगर हार के बाद भी जित जाते हो उसीको कहते हैं बाजीगर भने जस्तो होइन, जिन्दगीमा हारजित भन्ने कुरा त भइहाल्छ, अब के छैन। ओके गाइस, त्यही हो होइन। धेरै दिनपछि हामीले यहाँ रोमानियामा घाम देख्न पाएको छौँ। अब घाम भन्ने कुरो एकदम कम लागिरहेछ क्या यो महिना, यो के भन्दाखेरि नोभेम्बर, डिसेम्बर, जनवरी भनेको लास्टै चिसोको महिना रहेछ यहाँ। त्यसैले चाहिँ घाम चाहिँ खासै लाग्दैन के होइन, कहिले कसो लगभग घाम भनेको एकदम कम देख्न पाइन्छ। आज घाम लागेको थियो, त्यसैले म बाहिर निस्केँ अनि तपाईँलाई सानो अपडेट दिएँ। ओके गाइस, अरू बाँकी भिडियो पनि आउँदै गर्छ, पछि पछि फलो गर्नुहोस् होइन। अथवा कसैलाई केही कुरा सोध्नु छ भने मलाई कमेन्टमा गएर भन्न सोध्न सक्नुहुन्छ, म तपाईँलाई त्यसको बारेमा जानकारी दिउँला। त्यति खासै त थाहा छैन, जति पनि आफूलाई जानकारी छ त्यसको बारेमा म तपाईँलाई पक्कै दिनेछु होइन। आज नै त भोलि, भोलि नै त पर्सि, तर अशोकले पक्कै कमेन्टको रिप्लाई पक्कै गर्छ। धेरै धेरै धन्यवाद होइन, जतिले पनि मलाई यहाँ रोमानियासम्म आउनको लागि सहयोग गर्नुभयो।